नमस्कार। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, हुन त यो बर्सातको मौसम हो र बर्सातको मौसममा पानी पर्नु भनेको अस्वाभाविक होइन, तर यो बर्सातको तयारी हुन नसक्दा देशले ठुलै धनजनको क्षति बेहोर्नु परेको छ। पछिल्लो एक महिनाको अवधिमा 150 जनाभन्दा बढीको ज्यान गइसकेको छ बाढी, पहिरो र डुबानले। बाढी, पहिरो र डुबानकै कारण देशका मुख्य राजमार्गहरू सबै अवरुद्ध भएका छन् भने ग्रामीण सडकहरूमा पनि आवागमन प्रभावित भएको छ। आज हामी यो कोरोना सङ्क्रमणपछि जन्मिएको नयाँ चुनौती यसका विषयमा कुरा गर्नेछौँ। बाढी, पहिरो र डुबान र यसका समाधान के हुन सक्छ यसका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन सम्बन्धी विज्ञ एवं डिपी नेटका अध्यक्ष सूर्यबहादुर थापा र त्यस्तै हामीसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका प्रवक्ता डाक्टर अर्चना श्रेष्ठ। डाक्टर अर्चना, तपाईँ जल तथा मौसम विज्ञान विभागसँग पनि आबद्ध हुनुहुन्छ। यो जुन पछिल्लो 3-4 दिनदेखि जुन वर्षा भएको छ, यो वर्षालाई कसरी लिने, यो कस्तो खालको वर्षा हो र यो मौसम परिवर्तन हुन अझ कति समय लाग्छ?
नमस्कार, सबै दर्शकवृन्दलाई पनि मेरो नमस्कार छ। यो चाहिँ हाम्रो मनसुन सिजनमा हुने नर्मल किसिमकै वर्षा हो यो, होइन। जब चाहिँ यो मनसुन न्यूनचापीय रेखा भन्छौँ अथवा हामी मनसुन ट्रफ भन्ने गर्छौँ, जुन चाहिँ यो इन्डियाको डेजर्ट होइन, नर्थ वेस्ट इन्डिया, भारतको नर्थ वेस्ट मरुभूमिदेखि चाहिँ यो बे अफ बङ्गालसम्म फैलिएको न्यूनचापीय प्रणाली हो। अनि यो चाहिँ इन्डो ग्याङ्गेटिक प्लेन हाम्रो नेपालको ठ्याक्कै साउथमा हुने गर्छ होइन, बस्ने गर्छ नर्मली। तर कहिलेकाहीँ चाहिँ यसको टेन्डेन्सी के हुन्छ भन्दाखेरि नर्थमा उत्तरतिर आउने र कहिलेकाहीँ साउथतिर जाने त्यसको टेन्डेन्सी हुन्छ। जब यो नर्थतिर उसको नर्मल औसत पोजिसन भन्दा चाहिँ नर्मलमा आउँछ कि नर्थमा अथवा उत्तर हामी कहाँतिर आउँछ, अनि यो हाम्रो नेपालभरि वाइड स्प्रेड रेन होइन, जुन अहिले भइरहेको छ त्यो अब अहिले भएको पनि यो नै हो होइन। जब चाहिँ यो साउथमा जान्छ होइन, सेन्ट्रल इन्डियातिर जान्छ, त्यसपछि इन्डियामा चाहिँ अलिक बढी पानी पर्छ होइन। अब यो चाहिँ जेनरली यसरी आउँदाखेरि 3 देखि 4 दिनसम्म चाहिँ अब सुरुमा अलिअलि हुन्छ, त्यसपछि 3 देखि 4 दिन 4सम्म चाहिँ लगातार होइन वर्षा गराउने, भारी वर्षा गराउने गर्छ भने अब कहिलेकाहीँ 5 दिनसम्म पनि जान सक्छ। अब यो अब हामीले 4 गतेदेखि भनेर हामीले पूर्वानुमान 4 गतेदेखि सर्दै आउने भएको भएर, रातिदेखि भएको भएर यो 8 गतेसम्म हामी कहाँ बस्छ, 9 गते 8 गते रातिदेखि बिस्तारै यो चाहिँ साउथतिर सर्ने क्रममा छ।
विगतका वर्षहरूसँग यही तुलना गर्ने भने के यो अलि बढी नै भएको हो वा नर्मल यो सामान्यतः यही अवस्था नै हो पानीको?
यो चाहिँ अलिकति विगत केही वर्ष होइन, विगत 10-11 वर्ष अथवा त्यही समय भन्दा चाहिँ अलिकति फाइन भएको छ होइन। तर हाम्रो यो मनसुनको चाहिँ एउटा के भन्छ यसलाई, उसको क्यारेक्टरिस्टिकै हो कि पानी पार्ने चाहिँ, त्यो क्यारेक्टरिस्टिक चाहिँ 10 दिनसम्म लगातार पानी पार्ने होइन, सिमसिम सिमसिम पानी परिराख्ने त्यो क्यारेक्टरिस्टिकै हो होइन। तर अब यो चाहिँ केही वर्ष यो होइन 10-12 वर्ष भयो, यो चाहिँ अलिकति फरक किसिमको चाहिँ वर्षा भइरहेको थियो भने अहिले आएर यो वर्ष आएर चाहिँ यो हाम्रो हिउँदमा पनि अलिक बढी पानी परेको थियो, सरदरभन्दा धेरै पानी परेको थियो। अनि प्री मनसुन सिजनमा पनि हिउँदभन्दा के यो सरदरभन्दा बढी पानी परेको थियो भने मनसुन पनि यो पालि चाहिँ अलिकति सक्रिय नै छ कि, नत्र भए चाहिँ यो 3-4 दिन अथवा 5-6 दिन लगातार पर्छ, अनि त्यसपछि केही ब्रेक हुन्छ, फेरि 3-4 दिन लगातार त्यसरी हुनुपर्ने। तर अहिले चाहिँ यो मजाले पानी परिरहेको छ, अलिक फरक चाहिँ छ केही वर्षभन्दा चाहिँ, केही वर्ष पछिल्लो केही वर्षभन्दा चाहिँ अलिक फरक चाहिँ छ।
सूर्यजी, यो लगातार यो 3-4 दिनदेखि वर्षा भइरहेको छ, तर यो वर्षाको क्षतिलाई हामीले हुन त हरेक वर्ष मनसुनमा वर्षा हुने नै हो, तर यस वर्षको हामीले क्षतिलाई हेऱ्यौँ भने यो क्षति चाहिँ तुलनात्मक रूपमा बढी भएको देखिन्छ। चाहे त्यो 130 जना जतिको त मृत्यु नै भइसकेको भन्ने खबर छ। यदि हामी हेऱ्यौँ भने हरेक राजमार्ग लगभग अवरुद्ध छन् पहिरोले गर्दाखेरि, बाढीले गर्दाखेरि। यो क्षति बढ्नुको कारण चाहिँ के?
क्षति बढ्नको कारण अघि म्याम भने जस्तो अब यसपालि अलिक समयमा यो अलिकति मनसुन सक्रिय पनि भइदिएर आइदियो होइन।
ल त्यसका मनसुन अलिकति बर्सात भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बाढी पहिरो चाहिँ अलिक बढी मात्रामा गएको छ, त्यसले गर्दाखेरि अलिकति बढी क्षति भएको छ। र अर्को चाहिँ मेन कुरो यसको यो बढी क्षति हुनुको कारण चाहिँ तपाईँको एउटा चाहिँ अलिकति अव्यवस्थित रूपका बसोबासहरू पनि बढी मात्रामा छ। र अलिक पछिल्लो चरणमा आएर तपाईँको अब यो त्यहाँको वास्तविक भूगोलको अवस्थाको बारेमा, त्यहाँको भौगोलिक अवस्थाको बारेमा राम्रो चाहिँ जानकारी नै नलिकन गाउँघरमा चाहिँ एकदमै यो बाटो घाटोहरू बनाउने, डोजरहरू चलाउने, स्काभेटरहरू चलाउने जुन खालको एउटा चाहिँ प्रक्रिया सुरु भयो, त्यसले गर्दाखेरि अलिक बढी चाहिँ पहिरोहरू गएको देखिएको छ। र यसको मुख्य कारण भनेको चाहिँ त्यही नै हो। र अनि अर्को कुरो चाहिँ यसको अलिकति सुरुदेखि नै यसको पूर्व तयारी जोखिम न्यूनीकरणमा पनि ध्यान नदिएको कारणले गर्दाखेरि पनि यस्तो खालको चाहिँ बढी मात्रामा चाहिँ क्षति हुने गरेको देखिएको छ। बेलैमा अलिकति सतर्कता अपनाउने, यस्तो खालको बाढीहरू जान सक्ने अथवा पहिरो जान सक्ने ठाउँमा चाहिँ मानिसहरूलाई अलिकति सुरक्षित अवस्थामा राख्ने अथवा त्यहाँको मान्छेहरू पनि सुरक्षित अवस्थामा पनि गएर बस्ने हो भएकोदेखि सायद यस्तो खालको क्षति चाहिँ अलिकति कम हुने चाहिँ थियो।
सूर्यजीले अलिकति मैले बिचमा जोड्न खोजेँ, जस्तै तीन किसिमको समस्या देखिएको छ। एउटा पहाडमा पहिरोको समस्या देखिएको छ र अर्को के देखिएको छ तराईतिर चाहिँ बाढी र डुबानको समस्या देखियो। यो तिनटैको कारण के? यो मतलब अव्यवस्थित बस्ती र डोजर, जुन डोजरे विकास अघि हामीले कुरा गऱ्यौँ, यो नै हो या अन्य पनि केही कारण?
हजुर, अब जस्तो तपाईँको पहाडतिरको यो धेरै कुरा जुन गर्नुहुन्छ, यो पहिरोको कुरा गर्नुहुन्छ भने त धेरै तपाईँको एक खालको यो डोजरकै हो। हेर्नुहोस्, जथाभावी गाउँ गाउँमा डोजर चलाएको छ अहिले। त्यहाँको जमिनको अवस्था, त्यहाँको भूगोलको अवस्था, त्यहाँको भौगोलिक अवस्थालाई ध्यान दिएको छैन। र अर्कोतिर तपाईँको यता तराईतिरको जुन डुबानको कुरा गरिरहनु भएको छ यहाँले, त्यो डुबानमा पनि अहिले जुन बाटोहरू बनाइराखेको छ, बाटो बनाउनुभन्दा अगाडि त्यहाँ चाहिँ जुन एउटा खुल्ला रूपमा जुन अहिपछि पानीको बहाव बगिरहने, पानी बग्ने गर्थ्यो, अहिले बाटो बनाइसकेपछि तपाईँको जुन खुल्ला रूपमा बगेको जुन पानी थियो आज त त्यो खुल्ला रूपमा बग्न पाएको छैन। हेर्नुहोस्, त्यहाँ चाहिँ अब ठाउँ ठाउँमा कलभर्टहरू, दुई चारवटा कलभर्टहरू राखिएको छ, तर यो बर्खाको यत्रो जुन भेल जानुपर्ने पानी चाहिँ दुईटा तिनवटा कलभर्टबाट मात्रै त हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो पानी चाहिँ एकदम उचाइमा आएर डुबान हुने, जलमग्न हुने, घरहरू डुब्ने चाहिँ एउटा अर्को कारण चाहिँ त्यो पनि हो। हेर्नुहोस्
अब बर्सातको महिना हो, पानी पर्नु भनेको स्वाभाविकै हो, यसपालि अलिकति बढी पानी परेको हो, तर यो क्षतिलाई रोक्न सकिन्थ्यो कि सकिन्नथ्यो यदि हामी पर्याप्त तयारी गरेको भए?
यो चाहिँ हामीले सूचना चाहिँ कस्तो भन्दाखेरि दुई किसिमको सूचना भनौँ न होइन। एउटा चाहिँ पूर्वानुमानमा आधारित सूचना दिन्छौँ हामीले, जुन चाहिँ प्रेस विज्ञप्तिबाट हाम्रो बुलेटिनहरू निकालेर होइन, हाम्रो मोडल्सको आउटपुट जुन हामीले बाढी पूर्वानुमान र मौसम पूर्वानुमानको मोडलहरू चलाउँछौँ होइन, त्यसको आधारमा दिने एक किसिमको सूचना दिन्छौँ त्यो होइन। जस्तै अब अस्ति हामीले के भन्छ 4 गते नै चाहिँ यो 1 गते नै प्रेस विज्ञप्ति पनि निकालेका थियौँ होइन, यो चाहिँ 4 गतेदेखि यस्तो हुँदैछ है भनेर।
4 गते आएको थियो।
अनि अर्को किसिमको सूचना भनेको चाहिँ त्यो सूचना चाहिँ पूर्व तयारीको लागि पनि हो होइन, अलिक सर्ट टर्म भए पनि पूर्व तयारीको लागि हो होइन। अनुसार चाहिँ हाम्रो विपद राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पनि हामी समन्वय गरेर जिल्ला होइन, स्थानीय तह, यो रेड क्रस जस्ता एनजिओजहरू तिनीहरू सबैलाई चाहिँ हामीले पठाएको थियौँ। एउटा त्यो भयो भने अर्को चाहिँ हाम्रो रियल टाइम मोनिटरिङमा आधारित चाहिँ हामी सूचना दिन्छौँ होइन, जसलाई चाहिँ हामी अलर्ट अथवा वार्निङ एसएमएसको थ्रुबाट दिने होइन, अथवा फेसबुक ट्विटर मार्फत दिने छ होइन। सबभन्दा हाम्रो अहिले इफेक्टिभ भनेको एसएमएस हो। जस्तै अब वर्षा पानी पर्न थाल्यो, पानीको चाहिँ एउटा थ्रेसोल्ड लेभल हामीले उ गरे आइडेन्टिफाई गरेका छौँ, वाच र वार्निङ भनेर। जब चाहिँ त्यो वाच लेभलमा पुग्छौँ होइन, हामीले चाहिँ त्यहाँ सूचना तल्लो क्षेत्रमा बस्ने होइन, तटीय क्षेत्रमा बस्ने र त्यो जलाधारभित्र कहाँ कहाँ चाहिँ त्यो जान सक्छ त्यो ठाउँमा चाहिँ हामीले एसएमएस पठाउँछौँ कि ल यो एरियामा चाहिँ वार्निङ लेभलमा पुगिसक्यो, अब चाहिँ जोगिनुपर्छ है भनेर। त्यहीँकै अब जस्तै म चाहिँ नारायणीको चाहिँ खोलाको किनारामा छु भने मलाई पनि त्यो एसएमएस आउँछ कि यो यहाँ चाहिँ यसरी बाढी आउँदैछ है, तपाईँहरू चाहिँ तटीय क्षेत्रबाट टाढा बस्नु पर्यो भनेर चाहिँ यसरी चाहिँ हामीले यो एसएमएसहरू पठाउँछौँ।
सूचना प्रवाह गर्ने गरेका छौँ।
एकदमै इफेक्टिभ, त्यो चाहिँ एकदम इफेक्टिभ छ। त्यसले गर्दाखेरि तपाईँले अहिले पनि आकलन हेर्नुभयो, अहिले पनि डाटा हेर्नुभयो भने बाढीबाट चाहिँ हाम्रो जुन क्षति छ त्यो चाहिँ एकदमै कम छ।
कम क्षति।
तर पहिरोकोमा चाहिँ हामीले त्यति गर्न सकिरहेको छैनौँ होइन। पहिरोको लागि चाहिँ अलिकति हाम्रो भूगर्भविदहरूसँग चाहिँ एनालाइसिस गरेर त्यो हरेक क्षेत्रमा कस्तो डाटा छ, कस्तो चाहिँ त्यहाँको भूगर्भिक चाहिँ ऊ कस्तो छ भनेर त्यो हामीले अलिकति त्यो स्टडी गर्नुपर्ने छ। त्यो गरिसकेपछि चाहिँ हामीले रेनफलको आधारमा केही न केही चाहिँ हामीले गर्न सक्छौँ। र अर्को भनेको त्यो गर्दाखेरि हामीले इन्फर्मेसन त दियौँ, तर कहीँ कहाँ बच्नलाई कहाँ जाने भन्ने चाहिँ पहिला नै होइन, त्यो चाहिँ प्रिपेयर भएन भने चाहिँ हामीले इन्फर्मेसन दिए तापनि त्यहाँ चाहिँ ज्यान जोगाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अब अरू क्षतिहरू जस्तै अब इकोनोमिक क्षति अथवा इन्फ्रास्ट्रक्चर क्षतिको लागि चाहिँ हामीले त्यति गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ होइन। तर त्यसको लागि चाहिँ अब अलिकति हाम्रो यो जस्तै अब रिभरहरू जुन इम्ब्याङ्कमेन्टहरू गरियो होइन, त्यो अरू डेभलप प्लानिङहरू गर्दाखेरि चाहिँ हाम्रो डाटाहरूलाई लिएर होइन कस्तो चाहिँ इफेक्ट हुनसक्छ भन्ने त्यो कोलाबोरेसनमा त्यसरी बनायो भने चाहिँ अलिकति बेटर चाहिँ त्यो हुनसक्छ। अनि अघि तपाईँले सोध्नु भएको जस्तै यो लास्ट 10-12 इयर्समा चाहिँ एकदमै धेरै हाम्रो डेभलपमेन्ट कुराहरू भएको छ कि जब चाहिँ जुन बेलामा चाहिँ मनसुन अलिकति कम सक्रिय थियो भनौँ न, यस्तो टाइपको चाहिँ अलिक कम हुन्थ्यो, हुन त हुन्थ्यो नहुने होइन होइन, तर अलिकति कम मान्छे चाहिँ अब बाढी भनेकै आउँदैन कि अब होइन, मनसुन भनेको अब अलिकति कमजोर भएर मनसुनमा पानी नपर्ने हो कि त्यस्तो पनि भावना चाहिँ थियो। यो फ्लड प्लेनमै बस्दाखेरि पनि मान्छे ढुक्कसँग बस्ने टाइपको चाहिँ थियो होइन। तर त्यस्तो चाहिँ हुँदैन, उसको आफ्नै साइकल हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अहिले धेरै क्षति देख्नुको कारण पनि त्यो एउटा पनि हो कि डेभलपमेन्ट यो नगरपालिकाहरू टाउन होइन त्यो धेरै चाहिँ एक्सप्यान्ड भएको छ।
मैले भन्न खोजेको के भने जस्तै पहिरो, सिन्धुपाल्चोकमा अस्ति पहिरो गयो, यो पहिरोका हामी पूर्वानुमान गर्न सक्छौँ कि सक्दैनौँ? हामीसँग यस्तो प्रविधि छ कि छैन?
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँको जियोलोजी कस्तो छ होइन, त्यो हेरेर होइन चाहिँ कति पानी पर्दाखेरि चाहिँ त्यसले चाहिँ गलन गर्छ त माटोलाई, त्यो चाहिँ अलिकति त्यो स्टडी भयो भने त्यसलाई आधार भयो भने हामीले ल अब यति पानी पर्दैछ है अबको केही दिनमा भन्ने हिसाबले चाहिँ त्यसलाई केही वार्निङहरू चाहिँ दिन सक्छौँ हामीले। जसरी चाहिँ हामी यसपालि पनि अब हिउँदमा धेरै वर्षा भइसकेको, प्री मनसुनमा बढी वर्षा भइसकेको र मनसुन पनि सुरुदेखि नै सक्रिय भएर अलिकति औसत सरदरभन्दा बढी नै थियो भने त्यो हिसाबले हामीले अब चाहिँ पहिरो चाहिँ जान सुरु गर्छ है, यो पानी पर्न साथ अब पहिरो जाने, पहिरोको जोखिम यसपालि एकदम धेरै छ भनेर हामी सुरुदेखि नै भनिरहेको हो। र अहिले पनि हामीले हरेक बुलेटिन निकाल्दाखेरि पनि बाढीभन्दा चाहिँ पहिरोको जोखिम है तराईमा त छँदैछ होइन, तर पहिरोको चाहिँ एकदमै छ भनेर चाहिँ हामीले भनिरहेको हो होइन। त्यो आधारमा हामीले भन्न सक्छौँ यो चाहिँ a kind of seasonal outlook भन्ने कि अब सिजनल टाइपको चाहिँ दिएको भयो। तर अब यही लोकेसनमा यसरी जान्छ भने त्यहाँको जियोलोजी थाहा पाउन चाहिँ एकदम जरुरी छ। त्यसको लागि हामीले यो विपद व्यवस्थापन प्राधिकरण र अब यो जियोलोजी डिपार्टमेन्टसँग मिलेर होइन, geology and mine department of geology माइन्ससँग मिलेर चाहिँ केही हामी स्टडी गर्ने चाहिँ प्लान गरिरहेको छौँ होइन। यो 1-2 वर्षमा केही न केही चाहिँ आउँछ होला।
सूर्यजी, तिनवटा समस्या देखियो, एउटा बाढी देखियो, अर्को डुबान देखियो, एउटा पहिरो देखियो। र त्यसपछि यसले प्रत्येक वर्ष क्षति गरेको गरेछ, हामी योजना मात्रै बनाएको जस्तो देखिन्छ। वास्तवमा यो तिनटालाई कन्ट्रोल चाहिँ कसरी गर्न सकिन्छ, नियन्त्रणमा कसरी ल्याउन सकिन्छ? किनकि वर्षा त हुन्छ नि, यो त स्वाभाविक प्रक्रिया हो, चाहिन्छ पनि। हामी अब वर्षा सुरु हुने बित्तिकै किसानहरू आकाशतिर हेर्न थाल्छन्, कति बेला पानी पर्ने, रोपाइँ गर्ने भनेर, भनेपछि अत्यावश्यक कुरो हो। तर यसलाई आफ्नो नियन्त्रणमा चाहिँ कसरी राख्ने?
हाम्रो अलिक सबभन्दा पहिला त अलिकति यसलाई पूर्व सूचना प्रणालीलाई विकास गर्न सक्यौँ, पूर्व सूचना चेतावनी प्रणालीलाई हामीले डेभलप गर्न सक्यौँ भने त्यसबाट मान्छेलाई सुरक्षित हुन सक्ने अवस्था रह्यो। र अर्को एउटा चाहिँ फेरि यो भौगोलिक हिसाबले पनि हाम्रो चाहिँ यहाँको भूगर्भ, यहाँको भौगोलिक अवस्था पनि त्यस्तै खालको छ। त्यसले गर्दा अलिकति बर्सात भयो भने यो कमजोर माटोहरूको कारणले, धरातलको कारणले हुन्छ। तर अब यसलाई के चाहिँ अझै पनि हामी यति हुँदाहुँदै पनि हामी चाहिँ के चाहिँ यो जुन क्षति कम गर्नको लागि अथवा जनधनको क्षति कम गर्नको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ भने सबभन्दा पहिला त हाम्रो चाहिँ एउटा राम्रो खालको योजनाहरू चाहिँ तयारी हुन जरुरी छ। कुनै पनि तपाईँको बस्ती विकास गर्नको लागि मैले अघि नै पनि भने कहाँ हामी बस्ती बस्न हुने, कहाँ बस्ती बस्न नहुने भन्ने खालको एउटा डिमार्केसन चाहिँ गभर्मेन्टको स्पष्ट रूपमा आउनुपर्छ। र तपाईँको हरेक गाउँपालिका नगरपालिकाको कुन कुन क्षेत्र जोखिम हो होइन, त्यहाँ कस्ता कस्ता खालका प्रकोपहरू ठाउँमा बाढी अथवा कुन ठाउँमा पहिरो अथवा कुन ठाउँमा डुबान, कुन ठाउँमा कटान के हो, त्यहाँको प्रकोपहरू के हो भन्ने कुराको पहिचान हुनु पर्यो। त्यो प्रकोपको पहिचानको आधारमा त्यहाँको भौगोलिक अवस्था के छ, कुन ठाउँमा हामी बस्न हुन्छ, कुन ठाउँमा बस्न हुँदैन भन्ने कुराको चाहिँ तपाईँको स्पष्ट रूपमा त्यसको चाहिँ नक्साङ्कन, त्यसको जोखिम मूल्याङ्कन हुनु जरुरी छ। र त्यो सँगसँगै त्यो एरियामा बस्ने मान्छेहरूको अवस्था के हो, त्यहाँको अवस्था के हो, त्यसको त्यो खालको एउटा विश्लेषण भएर त्यो इन्फर्मेसन हामी हुनु पर्यो। अनि त्यसको आधारमा हाम्रो बस्ती विकास गर्नु पर्यो। जहाँ साँच्चीकै एकदमै जोखिमपूर्ण छ त्यो क्षेत्रमा चाहिँ हामीले मान्छेहरू राख्नु दिनु भएन, सरकारले त्यहाँबाट हटाएर अन्यत्र सुरक्षित ठाउँमा लानु पर्यो। जहाँ चाहिँ तपाईँको मध्यम खालको जोखिमहरू छ, मध्यम खालको जोखिम भएको ठाउँ छ भने, जस्तो पहिरो जान सक्ने ठाउँ छ, मध्यम खालको छ भने त्यहाँ कमसेकम अघि मौसम तथा जलवायु विज्ञान विभागले चाहिँ अगाडि नै फोरकास्ट गरेको छ नि, यति बेलादेखि अलि हेभी रेनफल हुनसक्छ है, ठुलो मनसुन हुनसक्छ भन्ने खालको छ। अझ त्यो मनसुनको टाइममा हामीले केही समयको लागि अर्को ठाउँमा सुरक्षित स्थानमा 2-4 महिना तपाईँहरू यहाँ गएर बस्नुहोस् भनेर एउटा सुरक्षित स्थान अथवा सुरक्षित आवास गृह त्यस्तो बनाएर राख्नुपर्छ। अब अहिले त कस्तो छ भनेदेखि तपाईँको हाम्रो मनसुन आइसक्यो, बाढी पहिरो गइसकेपछि जब एकदमै मान्छेलाई अप्ठ्यारो भएपछि मात्रै अनि ल्याएर चाहिँ तपाईँ स्कुलमा अथवा कुनै सामुदायिक भवनमा राख्ने प्रक्रिया चलन छ। र हामी अगाडि नै त्यो खालको चाहिँ जोखिममुक्त पहिचान भइसकेपछि त त्यहाँ वर्षा बस्न उपयुक्त छैन भन्ने भइसके त त्यो मान्छेलाई हरेक वर्षको 3-4 महिना चाहिँ यो समयमा चाहिँ तपाईँलाई जस्तो पनि असारदेखि भदौसम्म चाहिँ तल आएर बस्नुहोस्, अर्को सुरक्षित स्थानमा गएर बस्नुहोस् भनेर त्यहाँ बस्ने पनि राम्रो व्यवस्था गरिदिनु पर्यो। त्यहाँ जस्तो बस्नको लागि चाहिँ सुरक्षा हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, शौचालयको व्यवस्था हुनु पर्यो। यो खालको जस्तो बाढीको कुरामा पनि त्यही हो। जुन क्षेत्र चाहिँ बर्सातको समयमा जलमग्न हुन्छ, डुबान हुन्छ, बाढी हुन्छ, त्यो ठाउँमा बस्ती छ भने एकदमै अप्ठ्यारो खालको चाहिँ छ, एकदमै बढी मार्गमा हाई रिस्कमा छ भने त्यस्तालाई पनि स्थानान्तरण सुरक्षित स्थानमा स्थानान्तरण गरेर सरकारले राख्ने खालको व्यवस्था हुनु पर्यो। र जहाँ मध्यम अथवा अलिक कम छ भने तिनीहरूलाई टेम्पोररी रूपमा कुनै ठाउँमा स्थानान्तरण गर्ने, आफ्नो त्यो चाहिँ बर्सातको समय सिद्धिसकेपछि 4-5 महिनापछि फेरि उनीहरूको आफ्नै पुरानो ठाउँमा गएर बस्ने खालको व्यवस्था गर्यो भने जतिसुकै तपाईँको पानी परे पनि, जतिसुकै बर्सात भए पनि, बाढी गए पनि त्यो चाहिँ जनधनको क्षति हुने खालको अवस्था आउँदैन। त्यस कारण त्यो जनधनको अवस्था क्षति हुन आउन नदिनको लागि हामीसँग पहिल्यै पर्याप्त मात्रामा त्यस्ता खालका सूचना, त्यस्तो खालको भौगोलिक अवस्थाको पुरा ज्ञान हुनुपर्छ र त्यो स्थानीय सरकारलाई थाहा हुनुपर्छ। केन्द्रमा थाहा भएर भएन, प्रदेशमा थाहा भएर भएन, त्यहाँको गाउँपालिकालाई, त्यहाँको नगरपालिकालाई, त्यहाँको वडालाई मेरो क्षेत्र यो क्षेत्र चाहिँ जोखिमपूर्ण क्षेत्र हो, मेरोमा प्रमुख प्रकोपहरू यो यो हो, यो प्रकोप कारणले हुन सक्ने विपदहरू यो खालको अवस्था छ, त्यस कारण तिनीहरूलाई कसरी सुरक्षित राख्ने, मेरो क्षेत्रको जनतालाई कसरी बचाउने, उनीहरूको चाहिँ धनको अथवा चाहिँ जनको कसरी सुरक्षा गर्ने भन्ने खालको उनीहरूको योजना हुनु पर्यो। र हरेक विकासको तपाईँको योजना गर्दाखेरि विपद जोखिम न्यूनीकरणको पर्सपेक्टिभबाट चाहिँ उनीहरूले आफ्नो योजनाहरू बनाउनु पर्यो। अब अहिले त मैले अघि नै पनि भने नि, तपाईँको कुनै सडक बनाउन लागेको छ, त्यसको विपद प्रभाव मूल्याङ्कन गरिएको छैन। कति ठाउँमा वातावरणीय प्रभाव त मूल्याङ्कन गरेको हुन्छ, तर विपद प्रभाव मूल्याङ्कन गरेको हुँदैन। बाटो बनायो, तर त्यो बाटो बनाउँदाखेरि त्योभन्दा अगाडि पानीका खोल्चाहरू, अरू तपाईँको चाहिँ त्यहाँका खोला नालाहरू अथवा त्यहाँको चाहिँ कुला पलेसाहरू कहाँबाट कतिको पानी, कुन बहावको पानी जान्थ्यो भन्ने कुरा आकलन नगरिकन बाटो बनाइदिएर अनि दुई चारवटा कलभट मात्रै हालेर त त्यहाँ पानी पास हुँदैन। अन्त तपाईँको पानी जलमग्न भएर त्यो गाउँहरू चाहिँ डुबान भएर चाहिँ ठुलो क्षति हुन सक्ने अवस्था रहन सक्छ। त्यस्तै पहिरोको अहिले हामीले भर्खर सिन्धुपाल्चोकको त्यो जहाँ पहिरो गयौँ त्यहाँ हामीले के सुन्यौँ इन्फर्मेसन भने आजभन्दा 40-50 वर्ष अगाडि यस्तै खालको चाहिँ पहिरो गएर त्यहाँ मान्छेहरूको विस्थापित भएका थिए, मान्छेहरूको जनधनको नोक्सान भएको थियो। अनि त्यही पहिरो जाँदा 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 आएर जुन एउटा चाहिँ ढिस्कोको रूपमा उस्केको जुन माटोको त्यो जमिन छ, त्यो जमिनमा चाहिँ बस्ती बसेको थियो र त्यही बस्ती फेरि तपाईँको अहिले फेरि पहिरो गएर त्यत्रो मान्छेहरूको जनधनको क्षति भयो। भनेपछि यो खालको सूचनाहरू, यो खालको अभिलेख पनि त्यहाँको स्थानीय सरकारसँग त्यहाँ हुनु पर्यो, सम्बन्धित निकायसँग हुनु पर्यो। त्यसकारण त्यो ठाउँमा बस्न हुने हो कि होइन, त्यहाँको माटोको अवस्था के हो, त्यहाँको भौगोलिक अवस्था के हो। अहिले मैले सुनिरहेको छु तपाईँको यत्र पहिरोहरू गइरहेको छ, तर सडक बनाउँदाखेरि सडक विभागसँग एउटा भूगर्भविद छैन। सडक विभागसँग एकजना भूगर्भविद नभइकन सडक निर्माण हुन्छ। अनि त्यहाँको भूगोलको बारेमा, जमिनको बारेमा त्यहाँ एउटा दरबन्दी नै छैन। अनि अरू चाहिँ तपाईँको सिभिल इन्जिनियरहरू लिएर राखेर बाटो मात्रै बनाएर गइदिने, अनि त्यहाँको माटोको त्यहाँको अवस्थाको बारेमा नगर्ने, अनि पहिरो जाँदैन।
अर्चनाजी, वास्तवमा यो जल तथा मौसम विज्ञान विभागको कुरा गऱ्यौँ भने हामी पहिलेको तुलनामा 10 वर्ष पहिलेको र अहिलेको तुलनामा गऱ्यौँ त निश्चित रूपमा हामी निकै अगाडि बढेको छौँ। तर तैपनि पूर्वाधारको हिसाबले जस्तो किनकि एउटा जोखिम हामी वातावरणीय हिसाबले या विभिन्न किसिमका यो प्राकृतिक प्रकोपको जोखिममा भएको देशमा हामी पर्छौँ।
यस्तो अवस्थामा चाहिने जुन पूर्वाधार छ, यो पूर्वाधार हामीसँग कति छ? तपाईँहरूको डिपार्टमेन्टसँग, तपाईँहरूको विभागसँग कतिको छ?
हाम्रो अहिले आएर यो 5-6 वर्ष भयो हामीले चाहिँ यो एउटा यो वर्ल्ड ब्याङ्क फन्डेड र नेपाल गभर्मेन्टको प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले धेरै नै मोडर्नाइजेसन गरिसकेका छौँ होइन। यो 6-7 वर्ष अगाडि भन्दा अहिले चाहिँ हाम्रो रियल टाइममा डाटा आउने अटोमेटिक वेदर स्टेसन जल र मौसमको दुइटै।
अलिकति मैले यसलाई अलिकति यो रियल टाइम जुन भन्यो, पहिले चाहिँ हामी के गर्थ्यौँ, दिल्लीको आधारमा, दिल्लीको मौसमको आधारमा विश्लेषण गरे आउँथ्यौँ यहाँ, सम्भवतः त्यो हो। र अहिले चाहिँ अलिकति
होइन होइन, यस्तो होइन, यो कस्तो हुन्छ भन्दा मौसम को एनालाइसिस गर्दाखेरि, मौसम विश्लेषण गर्दाखेरि चाहिँ यो संसारभरिकै डाटा चाहिँ हामीले लिइरहेको हुन्छ र मुख्यतया नेपालको गर्दाखेरि चाहिँ यो होल साउथ एसिया होइन, यो टिबेट, इस्ट एसिया, यो अफगानिस्तानदेखि सबैको चाहिँ डाटाहरू चाहिन्छ होइन। चाप, तापक्रम, हावा होइन, पानी, वर्षा, यो बादल होइन, धेरै नै चाहिन्छ, हरेक एटमोस्फियरको हरेक लेभलमा चाहिन्छ होइन। तर हाम्रोमा त अब एटमोस्फियरको डिफ्रेन्ट लेभलमा थिएन, खालि सतहको मात्रै थियो होइन। त्यो हिसाबले चाहिँ सबै डाटाहरू राख्छ अनि त्यो हेरेर न्यून चापीय प्रणाली कहाँ बनिरहेछ, विगत 24 घन्टामा कसरी चाहिँ यो प्रेसर घटिरहेछ, कसरी प्रेसर बढिरहेछ भन्ने आधारमा, कसरी चाहिँ मोइस्चरहरू सिफ्ट भइरहेछ भन्ने आधारमा 24 घन्टाको मात्र गर्थ्यौँ। अनि अब त्यो पनि डाटा चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा जम्मा त्यतिखेर 16वटा थियो भने अरू देशहरूमा पनि धेरै यो डाटाहरू चाहिँ यो स्टेसनहरू धेरै थिएन। त्यो हिसाबले अनि हाम्रो धेरै मिस हुने चान्सेसहरू हुन्थ्यो होइन। पछि अलिकति सेटेलाइट पिक्चर्सहरू आइसकेपछि चाहिँ सिस्टम बनिसकेपछि, जस्तै अस्ति निसर्ग आउँदाखेरि भयो होइन, जुन यो इन्डियन ओसनमा चाहिँ बे अफ बेङ्गालमा सिस्टम बनेपछि यो आउँदैछ है अब यो भनेर चाहिँ हामीले आकलन गर्न सक्यौँ नि। त्यसरी चाहिँ यो सेटेलाइट पिक्चर आइसकेपछि त्यसमा केही हदसम्म मिल्न थाल्यो होइन। अनि अब आएर चाहिँ हामीले यो तर न्युमेरिकल मोडल्स हाम्रो जुन NWP भन्छौँ होइन, यो वेदरको मोडल्सहरू चाहिँ अब वेस्टर्न कन्ट्रिजमा त धेरै पहिला नै आइसकेका हो होइन। तर नेपालको लागि जुन चाहिने, जुन रिजोल्युसनमा चाहिने, नेपालको लागि चाहिने चाहिँ हामीले केही वर्ष अगाडिदेखि सुरु गरेको हो होइन। तर त्यसको पनि अझै धेरै गर्नुपर्नेहरू छ होइन। ल्याएर हामीले यहाँ चलाउँ त चलाउँ, तर त्यसलाई अलिकति अनुसन्धान गरेर सिजन वाइज अनुसन्धान, कुन सिजनमा बढी मिल्छ, कुन सिजनमा चाहिँ कम मिल्छ, किन कम मिल्यो होइन, कसरी गर्नुपर्छ भनेर चाहिँ अझै त्यसमा अनुसन्धान गर्न बाँकी छ। अर्को भनेको चाहिँ अब रियल टाइम डाटाहरू आइरहेछ होइन। अब त्यो डाटाहरू अहिलेसम्म हामीले फोरकास्टिङको लागि चाहिँ युज गरेका छैन होइन। अब त्यसलाई त्यो फोरकास्टिङको लागि रियल टाइम डाटा भनेको चाहिँ अब मापन भइरहेछ भने अहिले नै देखि आउने कि, अब जस्तै अहिले पोखरामा कति पानी परिरहेछ हामीले अहिले यहाँबाट हेर्न सक्छौँ होइन। दार्चुलामा कति पानी परिरहेछ अहिले हामीले त्यहाँको प्रेसर कसरी कस्तो छ होइन, चाप कस्तो छ अहिले यहाँ बसेर हामीले हेर्न सक्छौँ होइन। यहाँ इन्टरनेटको सुविधा भयो अनि त्यस्तै मापन गर्ने पनि अटोमेटेड स्टेसन्सहरू भयो, त्यो चाहिँ त्यो डेभलप भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो सूचना प्रवाह गर्ने चाहिँ त्यो बढेको छ। अनि अर्को भनेको हामीले राखेको भनेको यो रेडियो जुन बेलुन भन्छौँ होइन, बेलुन उडाएर चाहिँ हरेक लेभलको चाहिँ कति कति छ त त्यहाँको तापमान, त्यसले चाहिँ यो वायुमण्डलमा कस्तो अस्थिरता छ, स्थिर छ कि अस्थिर छ भन्ने जानकारी दिन्छ हामीलाई। तर एउटा मात्रै दिनको एउटा मात्रै उडाउँछौँ र एक ठाउँमा मात्रै छ होइन। यो विश्व मौसम सङ्गठनको ऊ अनुसार अथवा फोरकास्टिङ गर्ने मोडालिटी अनुसार चाहिँ दिनको दुईचोटि उडाउनुपर्छ, साँझ र बिहान होइन। अनि यो अब धेरै जति धेरै ठाउँमा भयो त्यति नै चाहिँ राम्रो चाहिँ फोरकास्ट हुन्छ। स्पेसल्ली चाहिँ यो जब स्थानीय तहको कारणले गर्दाखेरि मौसम जुन हाम्रो प्री मनसुन सिजनमा हुन्छ नि, त्यस्तोको लागि चाहिँ एकदमै काम लाग्छ त्यो होइन। अनि अर्को भनेको राडार भयो। राडार पनि हामीले अब राख्ने कोसिस गर्दैछौँ होइन। यो पश्चिममा त राखिसक्यो, यो अब पाल्पा र उदयपुरमा चाहिँ राख्ने क्रममा छौँ। यो सबै डाटाहरू राखिसकेपछि अनि हामीले फोरकास्ट गर्नलाई चाहिँ त्यो युज गर्ने कि डेटा इनपुट गर्ने भनेको चाहिँ त्यसलाई डाटा एसिमिलेसन भन्छ। अहिले डाटा आइरहेछ त्यसलाई युज गरेर मोडललाई फेरि रिरन गर्ने कि, त्यो गर्यो भने अझ बढी चाहिँ हाम्रो फोरकास्ट मिल्छ होइन। अब अहिले भनेको हाम्रोमा इन्फ्रास्ट्रक्चर चाहिँ आयो होइन।
अर्चनाजीलाई म थोरै रोकेँ यहाँ। जस्तो अघि नै भन्नुभयो, जस्तै एउटा होइन हामीले बिहान र बेलुका मतलब दुई पटक हामीले दिनमा बेलुन उडाउन सक्यो भने हामी अझ बढी एक्युरेसीमा जान सक्थ्यौँ। यो दुई पटक उडाउन नसक्नुको कारण के हामीसँग के आर्थिक अभाव हो या के को कारणले हामी त्यो गर्न नसकेको?
यो चाहिँ एउटा चाहिँ आर्थिक पनि हो, अपरेसन कस्ट त्यसको एकदम हाई हुन्छ होइन। त्यसमा चाहिँ दिन दिन बेलुन हुन्छ होइन, ठुलो बेलुन हुन्छ, त्यसमा चाहिँ हाइड्रोजन ग्यास राखेर अनि त्यसमा सेन्सर जोडेको हुन्छ जसमा GPS पनि हुन्छ होइन। अनि त्यो सेन्सरले चाहिँ मापन गर्छ अनि रेडियो वेभ्सबाट चाहिँ हामी कहाँ यो पठाइरहेको हुन्छ होइन, कम्प्युटरमा हामीले हेर्न सक्छौँ। अब त्यो उडेर गएर कहाँ हराउँछ हराउँछ त्यो नै अब एकदम महँगो हुन्छ कि अबाउट अब 70देखि $100सम्म पर्छ कि त्यो एउटा सेन्सरको होइन। कसैले ल्याएर त्यो भेटाएर हामीलाई दिन ल्यायो भने त्यसलाई फेरि हामी रियुज गर्न सक्छौँ होइन, हामीले त्यहाँ लेखा पनि हुन्छौँ यो नम्बरमा कन्ट्याक्ट गर्नु भनेर। तर त्यो चाहिँ धेरै जसो चाहिँ अब जङ्गलहरूमा कहाँ गएर बस्छ त्यो थाहा हुँदैन होइन, त्यो चाहिँ अलिकति एक्सपेन्सिभ नै छ होइन। त्यो भयो भने राडार पनि अब कस्तो छ भन्दाखेरि तिनवटा राडारले हाम्रो पश्चिमबाट पूर्वसम्म चाहिँ मजाले त्यसले कभर गर्छ, दक्षिणमा पनि गर्छ। तर उत्तरको पहाड, उत्तरमा चाहिँ ठुल्ठुलो पहाडहरू भएको भएर त्यो पहाड पछाडिको भ्यालीहरू त्यसले देख्न सक्दैन त्यहाँ के भइरहेछ भनेर होइन। त्यसकारण त्यस्तो भ्यालिजहरूमा पनि अलग्गै फेरि हामीले राडारहरू राख्नुपर्ने हुन्छ होइन, सानो खालको चाहिँ राडार हुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ।
अहिले हामीसँग एउटा राडार राखेका छौँ हामीले होइन?
अहिले चाहिँ पश्चिममा राखेको छौँ हामीले। अब यो तानसेनमा र उदयपुरमा राख्ने क्रममा छौँ हामीले, पर्चेज गर्ने क्रममा। अब यो कोभिड नभएको भए अहिलेसम्ममा आइसकेका हुन्थ्यो त्यो होइन। त्यहाँ बनाउनु पर्ने जस्तै टावरहरू बनाउनु पर्छ, त्यो कन्स्ट्रक्सनहरू भइरहेको छ। तर त्यो सँगसँगै एउटा हामीलाई एकदमै यो कमी भएको भनेको चाहिँ स्टाफ हो कि। हाम्रो अहिले पनि मौसमविदहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्थापनाकालमा भनौँ न होइन, त्यो बेलादेखिको चाहिँ जुन 10 वर्ष अगाडिको जुन एउटा ह्युमन रिसोर्सेस अहिलेसम्म पनि त्यही नै छ कि त्यो मान्छे चाहिँ बढाउनु पर्ने चाहिँ छ र उनीहरूलाई चाहिँ त्यो अहिलेको नयाँ इक्विपमेन्टहरूको चाहिँ ट्रेनिङ दिनुपर्ने होइन, यो चाहिँ एकदमै कमी चाहिँ छ कि हाम्रोमा।
भनेपछि जनशक्तिको पनि अभाव देखियो, बजेटको पनि अभाव देखियो र प्रशिक्षणको पनि अभाव देखियो।
जनशक्ति भएपछि त्यसलाई प्रशिक्षण दिएन। अब अहिले त दिउँ भने पनि अब कतिजनालाई दिने भन्ने हुन्छ कि कतिवटा काम गर्ने एकजनाले।
जस्तै सूर्यजीले अहिले भर्खरै एउटा कुरो जोड्नु भएको थियो, समन्वयको कुरो गर्नुभएको थियो। हाम्रै विभिन्न विभागहरूमा सरकार र विभाग र त्यस्तै विद्वत वर्ग, विशेषज्ञ, यिनीहरूको बिचमा के समन्वय साँच्चै नै अभाव छ? एउटाले गर्न खोज्यो भने अर्कोले गर्न नदिने, अर्को या एउटाको सूचना अर्को सम्बन्धमा पुग्ने, यो समस्या छ?
यो चाहिँ अलिकति मैले पनि यसलाई एनालाइसिस गरिरहेको छु होइन, सायद त्यो छ नै होला, त्यो धेरै कुराहरूमा देखिरहेको छ। तर हामीले चाहिँ के सुरु गरेका छौँ भने यो विगत 3-4 वर्षदेखि यो कृषिमा हामीले सुरु गरिसकेका छौँ। कृषिमा हामीले नार्क होइन, यो नार्क अनि त्यसपछि नेसनल एग्रिकल्चर रिसर्च काउन्सिल जुन खुमलटारमा छ र कृषि मन्त्रालयसँग चाहिँ हामी हरेक हप्ता बसेर साप्ताहिक एग्रो एडभाइजरी बुलेटिन, कृषि मौसमी सल्लाह सेवा सल्लाह बुलेटिन भनेर एभ्री विक निकाल्छौँ। यो चाहिँ तिनवटा निकायको चाहिँ कोलाबोरेसन हो, कोलाबोरेटिभ वर्क। यसले चाहिँ अब यो कृषिको संरचना जुन यो स्थानीय तहमा चाहिँ अलिकति त्यो चेन्ज नभएको भए अझ जिल्ला लेभलमै गइसकेका हुन्थ्यो होइन, प्रदेश लेभलमा, जिल्ला लेभलमा। र अहिले नेसनल लेभलमा हामी सबै देशभरि नै त्यो जान्छ होइन, देशभरिको लागि दिन लागेका छौँ र प्रदेश र डिस्ट्रिक्ट वाइज पनि जाने प्लानमा छौँ। त्यस्तै गरिकन अब अस्ति लोकस आउँदाखेरि पनि हामी त्यो टास्क फोर्समा थियौँ। हामीले चाहिँ यो विन्डको मुभमेन्ट होइन, रेनफल, मौसमको गरेर हामी एभ्री टाइम चाहिँ यो मिटिङहरू बसेर गरिरहेको छौँ होइन। अब त्यस्तै गरिकन हामीले यो विपद व्यवस्थापन हाम्रो अब पहिला त यो अब भर्खरै स्थापना भएको हो होइन, एससिओ पनि भर्खरै, अनिलजी पनि भर्खरै आउनुभएको हो। उहाँ आइसकेपछि मनसुनको लागि प्रिपरेसन भनेर हामीले एभ्री विक मौसम जस्तो हामी एभ्री विक बस्ने। अनि त्यसपछि अब यस्तो मौसम खराब हुँदाखेरि त इमर्जेन्सीमा जतिखेर पनि हामी बसेर चाहिँ कसरी प्लान गर्ने भनेर चाहिँ त्यो सुरु गरिसकेको छौँ होइन। अब त्यस्तै गरिकन अरूमा पनि जस्तै अब यो टुरिज्ममा होइन, हेल्थमा र अब अर्बन प्लानिङ अरूमा पनि हामी यसरी को प्रडक्सन गर्ने हिसाबले मिलेर चाहिँ सेवा दिने भनेर चाहिँ हामी रोज चाहिँ यो स्ट्राटेजी नै बनाइसकेको छौँ जल तथा मौसम।
जस्तै मैले बुझ्न खोजेको के भने जुन अहिले क्षति देखियो यो पहिरोले गर्दा र बाढीले गर्दा, खास गरिकन धनको भन्दा पनि जनको जुन क्षति भएको छ, यो क्षतिलाई हामी जोगाउन सक्थ्यौँ, बचाउ मतलब यो रोक्न सक्थ्यौँ यदि हामीसँग हाम्रो विभागहरू अलि योभन्दा चाहिँ पूर्वाधार सम्पन्न भइदिएको भए, पर्याप्त तयारी गरिदिएको भए, किनकि 100 मान्छे एक महिनामा हामीले गुमायौँ।
अब यसमा अलिकति पूर्व तयारी चाहिँ अलिकति बेटर भएको भए जस्तै कस्तो हुन्छ भन्दाखेरि पूर्व तयारी पनि यो यस्तो गर्नुपर्छ है मात्र भन्ने होइन कि त्यो कि ड्रिल गर्ने भन्छ नि, त्यस्तो किसिमले चाहिँ गर्न सक्यौँ भने अझ बेटर हुन्छ कि।
जस्तै अब युनाइटेड स्टेट्समा चाहिँ यो टोर्नेडो आउनुभन्दा अगाडि जहाँ जहाँ चाहिँ टोर्नेडो आउने चाहिँ यो स्टेट्सहरू होइन, सिटिजहरू छ, त्यहाँ चाहिँ त्यो ड्रिल गरेर हुन्छ कि त्यो आउनुभन्दा अगाडि टोर्नेडोको साइरन बजेर ल अब कसरी जाने, अथवा फायरको ड्रिल गरिरहेको हुन्छ। त्यो हरेक वर्ष चाहिँ उनीहरूको म्यान्डेटरी नै छ कि त्यो गर्ने। त्यस्तै गरिकन हामीले पनि यो अब मनसुनभन्दा अगाडि अथवा जानु, ल पहिरो आयो भने साइरन बज्यो, ल हामी कहाँ गएर चाहिँ सेफ ठाउँमा बस्ने भनेर त्यो चाहिँ अलिकति ड्रिल जस्तो त्यसरी गर्न सक्यो भने चाहिँ एउटा जनको क्षति बचाउन अथवा धनमा पनि अब कागजातहरू होइन, त्यो आफ्नो त्यो लिएर जाने, त्यस्तो गर्न कम्युनिटी लेभलमै गर्नुपर्छ। यसमा चाहिँ सरकारको मात्रै भन्नु मिल्दैन होला जस्तो लाग्छ मलाई होइन। कम्युनिटी लेभलमै हाम्रो नागरिकहरू पनि अलिक जागरुक भएर होइन, वडाहरू होइन, आफ्नो यो उपभोक्ता समितिहरू भनेर हुन्छ होइन, त्यसरी चाहिँ जुन भल्नरेबल कम्युनिटीमा बसेको छ, अघि सरले भन्नुभएको जस्तो मध्यम खालको चाहिँ जोखिम भएको ठाउँमा चाहिँ त्यस्तो गरेर गऱ्यो भने चाहिँ डेफिनेटली अहिलेको भन्दा कम चाहिँ गर्न सकिन्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि यो सोच्दै नसोचेको ठाउँमा होइन, हुनै नसक्ने भनेको ठाउँमा पनि अथवा हाम्रो अब हामीले गर्ने फोरकास्ट पनि एउटा चाहिँ साइन्समा पनि लिमिटेसन्सहरू छ होइन, लिमिटेसन्सहरू नभएको होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ भने कहिलेकाहीँ चाहिँ मान्छेको लापरवाहीले पनि हुन्छ कि, जस्तै अब चाहिँ त्यो ग्यासको चाहिँ त्यो सिलिन्डर बगाएर ल्यायो भनेर त्यहाँ लिन जाने होइन, त्यो काठहरू बगाएर ल्यायो भनेर लिन जाने, अथवा चाहिँ बाढी आयो भने एसएमएस आइसकेको हुन्छ तर म यो एउटा लिन जान्छु है भनेर चाहिँ लिन जाने होइन, त्यो मान्छेको आफ्नो रिस्पोन्सिबिलिटी हुन्छ, त्यो पनि हो भने अर्को चाहिँ ल बाढी आउँछ मेरोमा त आउँदैन, म चाहिँ सेफ छु, अर्कोमा आउँछ होला भन्ने त्यो एउटा साइकोलोजिकल पनि हुन्छ क्या, ह्युमन साइकोलोजी पनि हुन्छ। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब हामीले अब जिरो नै गर्छु भन्दाखेरि पनि गाह्रो चाहिँ हुन्छ।
सूर्यजी, यो अब वर्षात त अब यो एउटा स्वाभाविक प्रक्रिया हो, अघि नै हामीले कुरा पनि गऱ्यौँ। अब यसबाट हुने जुन क्षति छ, जुन यसै वर्ष भनौँ हामीले 150 जना मान्छे गुमाइसक्यौँ, यो क्षतिलाई रोक्नको लागि सरकारले चाहिँ के गर्नु पर्ला?
मुख्य भनेको सरकारले जुन बनाएको कानुन छ, आफैले बनाएको नीति नियम छ, आफैले बनाएको योजना छ, आफैले बनाएको कार्ययोजना छ, त्यसलाई उसँग सबै त्यस्तालाई काम त्यसलाई इम्प्लिमेन्टेसन लिएर जाने इन्स्टिट्युसनहरू पनि छ, उसँग जनशक्ति पनि छ होइन, उसँग रिसोर्सेस पनि छ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्यो। जनतापट्टि जवाबदेही र उत्तरदायी हुनु पर्यो। मेरो काम जनतालाई बचाउने हो, जनता रक्षा गर्ने हो। त्यसकारण मैले हामी सबैजनाको पार्लियामेन्टहरूको तर्फबाट चाहिँ जनताका प्रतिनिधिहरूले बनाएको कानुन छ, त्यो कानुनलाई इम्प्लिमेन्टेसन गर्ने इन्स्टिट्युसनहरूले प्रभावकारी रूपमा कार्यान्वयनमा लिएर जानु पर्यो। र त्यसपछि तपाईँको विगतको अनुभवहरूलाई लिएर त्यसको आधारमा आगामी योजनाहरू तयार गर्नु पर्यो। र त्यसपछि स्थानीय सरकारहरूलाई पनि विपद वास्तवमा अहिले त नयाँ नै हो जनप्रतिनिधिहरू पनि स्थानीय तहमा, उहाँहरूलाई पनि यो विपद जोखिम व्यवस्थापनको बारेमा कम ज्ञान छ। त्यही उहाँहरू क्षमता अभिवृद्धि गर्ने कुराहरूमा जोड दिनु पर्यो। स्थानीय मेन त तपाईँको कुनै पनि डिजास्टर भयो भने तुरुन्तै रेस्पोन्स गर्ने भनेको त स्थानीय तह हो नि। त्यो स्थानीय तहहरूको जनतालाई पनि जागरुक गर्ने, त्यहाँको जनतालाई पनि सचेत गर्ने र स्थानीय निकायका जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ अरू ह्युमन रिसोर्सहरू जो छ, जनशक्तिहरू छ, उनीहरूलाई पनि क्षमता अभिवृद्धि गर्ने र हरेक खालको चाहिँ तपाईँको यो आफ्नो योजनाहरू बनाउँदाखेरि यो विपद जोखिम न्यूनीकरण पर्सपेक्टिभबाट बनाउने कुराहरू, त्यसको पूर्व तयारीका कुराहरू र केही गरी इमर्जेन्सी भइहाल्यो भने तत्काल राहत र उद्धार गर्ने कुराहरू, यस्ता कुराहरूमा उहाँहरूको क्यापासिटी इन्हान्स गर्ने, त्यहाँ आवश्यक स्रोत साधनको चाहिँ जगेडा गरेर राख्ने होइन। तपाईँको अहिले पनि भन्नुहोस् न, पहाडी क्षेत्रहरूमा हिउँदको बेलामा जुन बेला चाहिँ बर्सात भएको हुँदैन त्यो बेलामा पहाडी, हिमाली अथवा तपाईँकै तराईकै क्षेत्रमा पनि तपाईँको ट्रान्सपोर्टको भोलि गएर रोकिन सक्छ बर्सातको समयमा बाढीको कारणले, पहिरोको कारणले। त्योभन्दा अगाडि नै त्यहाँ खाद्यान्नहरूको छ मौजा छ कि छैन, औषधिहरूको मौजा छ कि छैन, दैनिक उपभोग्य सामानहरूको चाहिँ त्यहाँ मौजा त्यो कसले त्यो स्टक छ कि छैन भनेर कसले मोनिटरिङ गरिरहेछ। अहिले तपाईँको भोलि चाहिँ तपाईँको एउटा पहाडी एरियामा चाहिँ बाटो बन्द भयो भने हामीले के हेलिकप्टरबाट मात्रै खाद्यान्न ढुवानी गरेर साध्य हुन्छ? तपाईँको हिमाली एरियामा चाहिँ तपाईँको अहिले कति छ हामीसँग त्यहाँको जति जनशक्ति छ, त्यहाँको जति जनता छन्, त्यहाँको जनतालाई पुग्ने मात्रामा खाद्यान्न छ कि छैन, त्यहाँ आवश्यक पर्ने औषधि छ कि छैन, त्यहाँको हेल्थ पोस्टमा के छ, त्यहाँको अस्पतालमा के छ, यी सबै कुराहरूको आँकडा हामीसँग हुनु पर्दैन। हामीसँग त्यहाँको स्टक छैन भने स्टक ल्याएर राख्नुपर्ने हुँदैन। यो कुराहरू ध्यान दिन जरुरी छ। त्यो भयो भने कुनै इमर्जेन्सी पऱ्यो भने तत्काल हामी त्यहाँ रेस्पोन्स गर्न सक्छौँ नि त, त्यहीँबाट म्यानेज गर्न सक्छौँ नि त। फेरि काठमाडौँबाट हेलिकप्टर उडाइरहनु पर्दैन, त्यो उडाउने भनेको कुरो नि महँगो पर्छ। फेरि त्यसपछि मौसमको कुराहरू हुनसक्छ। यस्ता साना साना हेर्दाखेरि सानो तर बहुत महत्त्वपूर्ण, जसले मान्छेको जीवनको रक्षा गर्न सक्छ, मान्छेलाई बचाउन सक्छ। र अनि जो यो विकासको काममा लाग्ने निकायहरू हुनुहुन्छ, स्थानीय तहदेखि लिएर अरू सरकारी निकायहरू, उहाँहरूले पनि बहुत संवेदनशील हुन जरुरी छ।
मैले भने अहिले केही पनि हुँदैन, अहिले भूकम्पको हामी कुरा गर्दैनौँ किनभने हामीले त्यसले छोएको छैन। तर अहिले हो हामीले कुरा गर्नुपर्ने, अहिले हो हामीले योजना बनाउनुपर्ने, अहिले हो हामीले कार्यान्वयन गर्नुपर्ने। तपाईँ भूकम्प गएको बेलामा चाहिँ चिच्याएर मात्रै गोहीको आँसु झारेर केही अर्थ रहँदैन। तर हामीले जहिले पनि त्यो दैवी प्रकोप उद्धार ऐन चाहिँ खालि राहत र उद्धार हो, यसलाई समग्र विकास प्रक्रियासँग ल्याउने गरी अधिकारमुखी खालको ऐन बनाऊ, त्यसको लागि एउटा छुट्टै राखौँ। यो गृह मन्त्रालयबाट शान्ति सुरक्षाको लागि ध्यान दिनुपर्ने, मन्त्रालयबाट मात्रै गर्न सक्दैन भनेर कराउँदा कराउँदा 25 वर्षमा यो मैले अघि नै भने नि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो। ऐन आएपछि पनि प्राधिकरण गठन भएर त्यहाँ काममा आउनलाई 2 वर्ष लाग्यो हेर्नुहोस् ऐन बनेपछि पनि। अब अहिले गठन भयो, त्यहाँ सिओ पनि आउनुभयो, अब त्यहाँ स्रोत साधन जनशक्ति, अहिले अर्चना म्यामले भने जस्तो इन्स्टिट्युसन त जनशक्ति पनि चाहियो, त्यो खालको स्रोत साधनहरू पनि चाहियो। अब त्यो फेरि कहिलेसम्म हुने हो, फेरि यहाँ आएको छ। त्यहाँदेखि अब मैले भनेको अब यसलाई फङ्सनेबल गराउन सरकारले विशेष ध्यान दिनु, त्यहाँ के पुगेको छैन, के सपोर्ट गर्नुपर्ने हो। नत्र भने मैले भने कानुन पनि बन्छ, नीति पनि बन्छ, इन्स्टिट्युसन पनि बन्यो होइन। त्यस्तो यस्तो इन्स्टिट्युसन त आज हामीले गराउनु पर्ने हो र त्यही बेलामा बनाएर भक्ताभक काममा लगाउनु पर्ने हो नि होइन।
निश्चित रूपमा
भन्नुहोस् त, कानुन आएर पनि एउटा संस्था बन्नलाई 2 वर्ष लगाएर चाहिँ राखिदिने, त्यसपछि त्यहाँ मान्छे जिम्मेवारी दिने अर्को समय लगाइदिने। अब ठिक छ, अहिले बन्यो राम्रो खुसीको कुरा, तपाईँ हामी सबैको यो चाहिँ लामो समयदेखि एडभोकेसी लबिङको कारणले यो संस्था बन्यो। अब यसलाई स्रोत साधन जनशक्ति हरेक हिसाबले गर्ने, त्यसपछि सबै निकायसँग यसले कोअर्डिनेसन गर्ने, अनि त्यसले राम्रो काम गरेन भने त्यहाँ जसले जिम्मेवारी ल्याएको छ त्यसलाई दण्डित पनि गर्ने हो।
खण्डित गर्नुपर्ने।
त्यहाँ त्यत्तिकै राखेर होइन, हामीले जानुपर्छ।
म एकैछिन हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अर्चनाजीलाई जस्तै अहिले जुन यो पहाडमा पहिरोको त्रास छ, तराईमा बाढी र डुबानको त्रास छ, यो त्रासबाट कहिलेसम्म बस्नुपर्ने हो त्यहाँका सर्वसाधारणले? मैले सोध्न खोजेको के यो मौसममा यो सामान्य अब फेरि कहिलेदेखि हुने?
अब यो अहिलेको तुरुन्तै भन्नुपर्दाखेरि हामीले बिहिबारसम्म चाहिँ अलिकति वेदर खराबै हुने देखिन्छ। मुख्यतया चाहिँ यो प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, अनि त्यसपछि गण्डकी प्रदेश र प्रदेश 5 मा चाहिँ अलिकति यो बिहिबारसम्मै छ भने अब आज बेलुका भोलिबाट चाहिँ पश्चिममा कर्णाली र उसमा सुदूरपश्चिममा चाहिँ के क्लियर चाहिँ हुने चान्स, वर्षा त हुन्छ तर जुन रूपमा हिजो अस्ति भइरहेको थियो त्यस्तो चाहिँ हुँदैन। र शुक्रबार पनि अलि छ होइन, तर पूर्वमा चाहिँ बढी छ। यो मैले भनेको 5वटा प्रदेशहरूमा चाहिँ अलिक बढी नै त्यहाँ चाहिँ छ।
र समस्त यसपालिको समग्र यदि वर्षाको हामी कुरो गर्ने हो भने त्यसमा कस्तो अवस्था देखिन्छ?
अब हामीले सुरुमा यो हामीले एभ्री इयर गर्दै आएको चाहिँ मनसुनको आउटलुक भनेर भन्छौँ होइन, यो कस्तो हुन सक्छ, सरदर भन्दा कस्तो हुन्छ भन्नेसम्म हामीले गर्न सकेका छौँ होइन अहिलेसम्मलाई। त्यो हिसाबले हेर्दाखेरि मनसुन चाहिँ नर्मलै हुन्छ भनेर चाहिँ हामीले सोचेका छौँ होइन। त्यो सोचेको भन्दा नि आकलन भनौँ न, मोडलहरूको ऊबाट आकलन गरेको होइन। तर अहिलेसम्मको आजसम्म हेर्दाखेरि चाहिँ धेरै जसो ठाउँमा चाहिँ आजसम्म जति सञ्चित भएको छ मनसुनको वर्षा त्योसम्म हेर्दाखेरि धेरै जसो ठाउँमा चाहिँ अलिकति सरदरभन्दा बढी भएको देखिन्छ होइन। अब यो अर्को भनेको हाम्रो यो जुलाई र अगस्त हो धेरै पानी पर्ने, अनि त्यसपछि यो बाढी आउने पहिरो जाने खालको चाहिँ भारी वर्षा हुने चाहिँ जुलाई अगस्त चाहिँ हो भने अझ पनि एक महिना चाहिँ अब हामी अलिकति वाचफुल नै हुनुपर्छ।
र खास गरिकन यो पहिरो, बाढी र डुबानको जोखिममा रहेका सर्वसाधारणलाई के सुझाव दिनुहुन्छ?
अब यसमा चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्छ होइन। अब जस्तै अब हाम्रोबाट एसएमएसहरू आउँछ होइन, एसएमएसहरू आउँदाखेरि त्यसलाई अलिकति सिरियसली लिनु पर्यो होइन। अनि केही कुरा अब जस्तै कहिलेकाहीँ चाहिँ आएछ तर मेरो ठाउँमा घाम लागिरहेको हुन्छ होइन, माथि पानी परेर अब त्यहाँबाट बाढी आउने चाहिँ हुन्छ नि त, त्यस्तो थाहा भइरहेको घाम लागेको हेर्दाखेरि पानी नै पर्दैन भन्ने मान्छेलाई अनुभूति हुन्छ कि। जस्तै अब हामीले अस्ति 1 गते प्रेस विज्ञप्ति गर्दा पनि त्यति अटेन्सन लिइरहेको थियो, किनभने यस्तो मजाले घाम लागिरहेको थियो होइन, त्यो अब 4 दिनपछि हुन्छ भन्दाखेरि होला र भन्ने चाहिँ एउटा हुन्छ। त्यही भएर चाहिँ आफूले के कार्य गर्नु पर्यो होइन, आफूलाई चाहिँ केही शङ्का लागेछ भने चाहिँ खोलामा त्यस्तो ठाउँमा त्यस्तो छ भने चाहिँ हाम्रोमा फोन गर्न सक्नुहुन्छ होइन। जस्तै 41 31 91 मा चाहिँ फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ, त्यो 24 घन्टा हुन्छ।
अर्को भनेको चाहिँ अब अलिकति आफ्नो ठाउँको चाहिँ थाहा हुन्छ नि त, आफ्नो ठाउँमा चाहिँ कस्तो छ, नर्मली हुने कस्तो, अब अहिले चाहिँ के अनयुजुअल भएको छ कि होइन। पहिरोको केसमा चाहिँ अब जस्तै कहीँ भाँसिएको देख्ने अथवा चाहिँ घरमा चाहिँ यो झ्यालहरू बन्द गर्न गाह्रो हुने होइन, र रुखहरू अलिक ढल्किएको होइन, अनि त्यसपछि चाहिँ अब इनार छ भने इनारमा पानी धमिलो हुने होइन, अनि यो भलहरू धेरै भल बग्ने होइन, त्यस्तोहरू चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। र अलि अनि खोलाहरू तर्दाखेरि चाहिँ अब पानी छैन भनेर चाहिँ त्यहाँ त्यसरी नतर्ने होइन कति क्षेत्रहरूमा। र अब हामीले न्युजमा चाहिँ अब अपडेट भइराख्ने, हाम्रो वेबसाइट्सहरूमा हामी राखिरहेको हुन्छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि फोन पनि गर्न सक्नुहुन्छ कि स्थानीय कसैले बुझिरहेको पनि हुँदैन कि कति कुरा वेबसाइटमा मात्र हेर्दाखेरि अथवा बुलेटिन मात्र हेर्दाखेरि, इभन समाचारमा भनेको कुरा पनि बुझेन भने आफ्नो ठाउँको लागि चाहिँ फोन गरेर चाहिँ उहाँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ होइन। त्यसको लागि आफू सजग हुने, सचेत हुने। यो एक महिना त हो नि, अब 1-2 महिना हो होइन, अलिकति त्यति पेसियन्सली सचेत भएर गर्नुभयो भने चाहिँ धेरै चाहिँ हामीले क्षति चाहिँ कम गर्न सक्छौँ।
कम गर्न सक्छौँ।
अथवा चाहिँ आफ्नो एउटा प्लान पनि बनाउन सकिन्छ कि वडा लेभलमा आफ्नो कम्युनिटीमा चाहिँ अब के गरी हाम्रोमा पहिरो आयो भने हामी यहाँ चाहिँ कुन ठाउँमा चाहिँ कम जोखिम छ त, कहाँ गएर बस्ने त हामी भनेर चाहिँ त्यो एउटा प्लान होइन पनि गर्न सकिन्छ कि त्यसरी।
सूर्यजी, हामी अन्तिममा छौँ। सर्वसाधारणलाई, जनतालाई के सुझाव दिनुहुन्छ, क्षति नहोस् भनेर के गर्नु पर्यो त उनीहरूले?
जनतालाई हामी के छ अहिले अर्चना म्यामले भनेको कुरा म थप्न चाहन्छु। जस्तो अहिले मौसम जलवायु विज्ञानले पूर्व अनुमानको यो बेला बर्सात हुँदैछ भनेर जब सूचना जान्छ, त्यो चाहिँ अब उहाँहरूले एसएमएसबाट सम्बन्धित ठाउँहरूमा पठाइराख्नु भएको हुन्छ। त्यो सबै आम जनसमुदायले नहेरेको हुनसक्छ होइन। त्यो कुरालाई चाहिँ त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको अलिकति जान्ने बुझ्ने मान्छेहरू जो हुनुहुन्छ, जसले इन्फर्मेसन पाउनु, त्यो आफ्नो एरियामा चाहिँ एकदमै राम्रोसँग त्यसलाई सामान्य साधारण जनता त्यसको पनि प्रवाह गरेर ल है यो बेला ठुलो पानी आउँदैछ अरे, हाम्रो यो एरियाहरू अलिकति खतरा अवस्थामा छौँ, हामी जोखिममा छौँ, यहाँको मान्छेहरू अलि होसियार भएर बस्नु होला, अथवा सर्न पर्ने भए पनि सर्ने ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ स्थानीय सरकारले तयारी गरेर राख्नु पर्यो। यो एरियाको मान्छेहरू यो चाहिँ केही दिन चाहिँ ठुलो बर्सात हुने समयमा यता आएर बसिदिनुहोस् भनेर त्यो व्यवस्था पनि उहाँहरूले पहिल्यै बनाएर राखिदिनु पर्यो होइन। यो खालको चाहिँ काममा चाहिँ स्थानीय सरकार, वडा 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 अध्यक्षहरू, त्यहाँको जनप्रतिनिधिहरूले पनि अलिकति ध्यान दिनु, अरू नागरिक संस्थाहरू, सङ्गठनहरूले पनि आफूले पाएको इन्फर्मेसन बढीभन्दा बढी डिसिमिनेट दिने। र अनि यो अहिले जुन यस्तो बेलामा चाहिँ यो राहतको हामी यो अहिले त धेरै भनौँ यो विपदले धेरै जनधनको क्षति भएको छ, अहिले औषधि उपचारमा काम गर्नु परेको छ, राहत वितरण गर्नु परेको छ, उनीहरूलाई सुरक्षित स्थानमा राख्नु पनि परेको छ। यो बेलामा अलिकति राहत वितरण गर्दा पनि त्यहाँको एकदमै कमजोर अवस्थामा रहेका मान्छेहरूलाई विशेष प्रायोरिटीमा दिने, महिला सुत्केरीहरू हुनुहुन्छ होला, गर्भवती महिलाहरू हुनुहुन्छ होला, कति अपाङ्गता भएका हुनुहुन्छ होला, तिनीहरूलाई विशेष केयर गर्ने, जसले त्यस राहतमा लाग्ने, मानवीय सहायतामा लाग्ने सङ्घ संस्था, स्थानीय सरकारहरू, उहाँहरूले त्यसलाई अलिक बढी प्रायोरिटीमा राख्ने र त्यसलाई सम्बोधन गर्ने खालको काममा चाहिँ अलिकति ध्यान दिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। र अब यो चोटिकोबाट हामीले अलिकति सिकाइ गरेर अर्को चोटिलाई यो खालको प्री प्लान गर्नलाई पनि विशेष गरी स्थानीय सरकारले, किनभने उसलाई थाहा हुन्छ क्या मेरो क्षेत्र कुन कुन जोखिम क्षेत्र हो, त्यहाँ कति मान्छेहरू बसोबास गरेका छन्, कुन अवस्था छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। र आफूलाई कति कुराहरूको यो भौगोलिक अवस्थामा त्यहाँको भूगर्भको बारेमा जानकारी भएन भने सम्बन्धित निकायहरूलाई ल्याएर आफ्नो गाउँपालिका नगरपालिकाको देखाउने, अवस्थाको अवलोकन गराउने, ल भन्नुहोस् कुन कुन एरिया हाम्रो जोखिममा छ, कुन कुन ठाउँमा पहिरो जान सक्छ, कुन कुन ठाउँमा बाढीले बढी नोक्सान हुन सक्छ, यहाँ हामीले के गर्नुपर्छ, तपाईँहरूको अलिकति सल्लाह सुझाव दिनुहोस्, हाम्रो गाउँपालिकाले कस्तो योजना बनाऊ ताकि हामी हाम्रो गाउँको मान्छेलाई आगामी बर्सातमा बचाउन सकौँ, ताकि कुनै पनि क्षति नहोस् भनेर अलिकति आफैले प्रोएक्टिभ भएर उसले इन्ट्रेस्ट राखेर त्यस्ता खालका विशेषज्ञहरू, त्यस्ता खालका संस्थाहरूका मान्छेहरूलाई बोलाएर, जस्तो भनौँ न जलवायु तथा मौसम विज्ञानकै मान्छेहरूलाई पनि बोलाएर यस्तो खालको सूचनाहरू हामीले गाउँमा कसरी बढीभन्दा बढी प्रभाव गर्ने, त्यसको मेकानिजम के के हुनसक्छ अरू। उहाँले त एउटा चाहिँ तपाईँको मोबाइलमा एसएमएस पठाइदिनुहुन्छ अथवा रेडियोमा आउँछ, टिभीमा, तर सबैले सुनेको हुँदैन नि। यस्तो कुरालाई कसरी बढी त्यहाँको सामाजिक सङ्घ संस्थालाई पनि राखेर एउटा अहिले उहाँले भने जस्तो एउटा योजना नै बनाएर त्यस्तो खालको हिसाबले जानुपर्ने हुन्छ। र अनि आफ्नो क्षेत्रको आँकडा हुनु पर्यो उहाँहरूसँग। अहिले सबभन्दा ग्याप यसमा के देखिया छ भने हजुरलाई म जान्छु, यो कोभिड-19मा नि हाम्रो भयो, भूकम्पको बेला पनि अरूलाई हामीसँग हाम्रो गाउँको डाटा इन्फर्मेसन छैन, हाम्रो कति घर जोखिममा छन्, कति मान्छेलाई हामीले राहत सहयोग गर्नुपर्छ होला, तिनीहरूको लागि हामीसँग कति तयारी गर्नुपर्छ होला भन्ने छैन। अब तपाईँको अस्ति कोभिड-19मा सबैलाई राहत बाँड्नु पर्ने अवस्था थिएन, हेर्नुहोस् त्यहाँ हुनेलाई दिनु पर्यो, नहुनेलाई दिनु पर्यो। अब अझ मैले गर्ने हो भने आफूसँग त्यो नगरपालिकाको सबै डाटाको इन्फर्मेसन राख्थेर सबै घर धनीहरूको ब्याङ्क खाता खोल्न लाएर कति मान्छे फोकस गर्नु पर्थ्यो, तिनीहरूको ब्याङ्क खातामा पैसा हाल्दै आउँथे, उनीहरूले खुरुक्क लिन्थ्यो, आफ्नो काम गर्थ्यो। अब यहाँ त छैन। त्यही म अनुरोध यहाँ यही मिडिया मार्फत के भन्छ, हरेक गाउँपालिका नगरपालिकासँग आफ्नो क्षेत्रको जनताको अवस्थाको बारेमा, उनीहरूको आर्थिक अवस्थाको बारेमा, सामाजिक अवस्थाको बारेमा, होइन, त्यहाँको भूगोल र त्यहाँको चाहिँ यो डिजास्टरको बारेमा, विपदको बारेमा सबै इन्फर्मेसनहरू
सम्पूर्ण तथ्याङ्क हुनु पर्यो।
डिजिटल सिस्टममा राख्नु पर्यो। त्यस्तो केही भयो भने उनलाई केही गाह्रो हुँदैन। त्यहाँ भोलि तपाईँ ट्याक्स उठाउन पनि सहयोग गर्न पनि सजिलो हुन्छ। दोहोरोपनाबाट जुन लिने चलन छ नि, एउटै घरका 4-5 जना गएर गुटमुटाएर ल्याउने, कमजोर मान्छे अपाङ्ग मान्छेले नपाउने, गर्भवती मान्छे लिन जानै सक्दैन उसले नपाउने, सुत्केरी पुग्नै सक्दैन उसले नपाउने, यो सबै कुरालाई हामीले हटाउन सक्छौँ। र यो डाटाबेस सिस्टम चाहिँ एकदमै राखेर तथ्याङ्क राख्यो भने हरेक कुरामा सहयोग हुन्छ। यो स्थानीय सरकारलाई मेरो विशेष आग्रह छ, यो कुरामा खर्च गर्नलाई कन्जुस नगरौँ र पूर्व तयारी जोखिम न्यूनीकरणमा पनि पैसा लगानी गर्न कन्जुस नगरौँ, ठुलो हाम्रो जनधनको क्षतिबाट बस्न सकिन्छ भनेर चाहिँ म हजुरको यो मिडियाबाट मैले अनुरोध गर्न चाहेँ।
मैले एउटा अघि एउटा यो फोन नम्बरमा एउटा नम्बर छुटेछ होइन, यो मौसम सम्बन्धी जानकारीको लागि चाहिँ 411 31 91, फेरि एकचोटि दोहोऱ्याउन चाहेँ कि मैले यो अघि।
सम्बन्धी केही समस्या भयो भने त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ जुनसुकैले पनि। हस्त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद यो मौका चाहिँ समस्या राख्न दिनुभएको।
मलाई पनि धेरै धन्यवाद, महत्त्वपूर्ण मौका दिनुभयो, हाम्रो कुराहरू जानकारी गराउने मौका दिनुभयो सबैजनालाई।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो विपद व्यवस्थापन सम्बन्धी विज्ञ एवं डिपी नेटका अध्यक्ष सूर्यबहादुर थापा र हामीसँग त्यस्तै हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका प्रवक्ता डाक्टर अर्चना श्रेष्ठ। कोरोनाको सङ्क्रमणसँग हामी सङ्घर्ष गरि नै रहेका छौँ र यही सङ्घर्षसँग एउटा नयाँ सङ्घर्ष हाम्रो अगाडि थपिएको छ र त्यो सङ्घर्ष भनेको प्राकृतिक प्रकोपको बाढी, पहिरो र डुबान। यसबाट कसरी बस्ने लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ। हस्त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।